यो ठाउँमा गाईको होइन मूर्ति बनेको भए, होइन गाईको अथवा साँडेको मूर्ति बनेको भए ज्वाला सङ्ग्रौलाले विरोध, सुँगुरलाई गु खाने जनावर भनेर हेला गरिन्छ, त्योभन्दा पनि बुद्धि नभएको मान्छेहरूको अभियन्ता होइन होइन।
हो। ए जल सङ्ग्रहालयको सुँगुरको भन्दा पनि बुद्धि छैन भन्नु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय उदयपुरको बेलका स्थित वडा नम्बर 7 का मैनामैनी भन्ने ठाउँमा लम्बाइ 16 फिट र चौडाइ 12 फिटका 60 लाखमा जुन बङ्गुरको मूर्ति बनिसकेपछि सामाजिक सञ्जालहरू तात्तिन थालेको छ। यस विषयमा ज्वाला सङ्ग्रौला लगायतका केही अभियन्ताहरूले खुलेर विरोध गर्न थाल्नु भएको छ, भत्काउनुपर्छ समेत भन्नुभएको छ। यस विषयमा हामी केही बहस गर्न गइरहेका छौँ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ सालपा नेपालका महासचिव शान्तिराज राई हुनुहुन्छ। दर्शकवृन्द स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन उदयपुरको मैनामैनीको बङ्गुरको मूर्ति भत्किने भयो नि त, के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँले सुरुमा ज्वाला कुरा गर्नु, which see Jwala, you mean flame?
होइन, ज्वाला एउटा सामाजिक अभियन्ता हो, राम्रो समाजले चिनेको व्यक्तित्व हो नि त।
होइन, You mean Tika Sangraula?
Jwala Sangraula भनिराख्नु।
No, I don't know who is see Jwala Sangraula, होइन, I don't know. So एउटा के हो भने टिका सङ्ग्रौला हो भने चाहिँ भर्खरै उहाँ एउटा अभद्र व्यवहारमा होइन, एउटा ट्राफिक प्रहरीलाई अभद्र व्यवहार गर्नुभयो र एकजना चाहिँ एउटा महिला नेत्रीलाई अभद्र व्यवहार गर्नुभएको केसमा गएर 24-25 दिन हिरासत बसेर निस्किनु भएको उहाँ टिका सङ्ग्रौलाको कुरा गर्दै हुनुहुन्छ भने चाहिँ it's okay. नभए आज म ज्वाला स्वाला के के हो म चिन्दिनँ। एउटा कुरा चाहिँ के हो भने अब विषयवस्तुतिर प्रवेश गरौँ होइन। विषय के हो भने पर्सनल इस्युहरूलाई, पर्सनल कुराहरूलाई हामीले धेरै बाध्यता दिनु र गुलाई चलाइराख्नु काम छैन। गुलाई चलाए गन्ध र कुकुरलाई चलायो भने टोकी मागिन्छ, टोक्छ। त्यो ढङ्गले गर्दाखेरि अब पर्सनल कुरा नजाउँ, अब कुरो चाहिँ इस्युमा प्रवेश गरौँ। जुन तपाईँले भन्नुभयो होइन, 16 मिटर लम्बाइ र होइन 12 मिटरको चौडाइको चाहिँ एउटा प्रतिमा बनेको छ होइन, एउटा
हो, 12 फिट चौडा। विष्णुको तेस्रो अवतार पनि भनिँदो रहेछ।
सुँगुरको होइन, जुन चाहिँ पछिल्लो अवस्थामा यी चाहिँ एउटा कुरा गर्दाखेरि धार्मिक अतिवादी कुरा गरे जस्तो, अलिकति जातिवादी कुरा गरे जस्तो हुन्छ। यो ठाउँमा गाईको होइन मूर्ति बनेको भए, होइन गाईको अथवा साँडेको मूर्ति बनेको भए ज्वाला सङ्ग्रौलाले विरोध गर्दैन थिए।
हो।
तपाईँले भन्नुभएको मैले ज्वाला सङ्ग्रौला नै भनेर भने
होइन, समाजले त ज्वाला सङ्ग्रौला भनेरै चिन्छ नि, चाहे उसका उपनामहरू हजार होला होइन नि।
होइन टिका होइन टिका सङ्ग्रौलाले विरोध गर्दैन थिए होइन। एक ढङ्गको के हो भने गएर त्यहाँ सेल्फी खिचेर होइन उसले चाहिँ तारिफका साथ हाल्थ्यो होला। तर पछिल्लो अवस्थामा ऊ अति हिन्दूवादी हो, अति जातिवादी मान्छे, एक ढङ्गको त्यो उसको हरकत देख्दाखेरि त्यसरी देखिन्छ। तर त्यो देखिँदै गर्दाखेरि के हो भने what is the fact भन्ने कुरा चाहिँ उसले बुझेन।
हो।
एउटा के हो भने जुन तपाईँलाई भन्दैको पछिल्लो अवस्थामा बँदेलको परिमार्जित रूपमा घरपालुवा जनावर भइसकेपछि पेक होइन, बङ्गुर, अब सुँगुर आफ्नो आफ्नो नाम छ। तपाईँ हाम्रो आफ्नो राईहरूको आफ्नो आफ्नो भाषामा भन्छौँ हामी, पा भन्छौँ होइन, कसैले चापो भन्छ, कसैले पो भन्छ होइन, त्यो आफ्नो आफ्नो बोस्या भन्छ, आफ्नो आफ्नो ढङ्गको नामहरू होलान्, उपनामहरू।
कसैले बोसिया भन्छ।
तपाईँले भन्नुभएको जस्तो अब इन्टरनेसनल इङ्ग्लिसमा पिक होइन, पिकको जुन एउटा पछिल्लो अवस्थामा ती चाहिँ जो सुँगुरका भन्दा पनि नभएका बुद्धि होइन, जो चाहिँ सुँगुरलाई गु खाने जनावर भनेर हेला गरिन्छ, त्योभन्दा पनि बुद्धि नभएको मान्छेहरूको अभियन्ता होइन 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 अभियन्ताहरूको त्यो बुद्धि देख्दाखेरि मलाई चाहिँ एउटा हरकत देख्दाखेरि चाहिँ मलाई चाहिँ ऊ लाग्छ क्या।
ए जल सङ्ग्रहालयको सुँगुरको भन्दा पनि बुद्धि छैन भन्नु खोज्नु होला।
तर के हो भने मैले कसैकोलाई भन्न खोजेको होइन, त्यो हरकत गर्नेहरूलाई भन्दैछु म। तर एक ढङ्गले मैले ज्वाला सङ्ग्रौलाको टपिक्स त मैले अघि नै क्लोज गरिसकेँ, पर्सनल इस्युहरूमा नजाने, पर्सनल कुराहरूमा कुरा नगर्ने भनेर मैले तपाईँकै कार्यक्रमलाई पनि रिवाइन्ड गरेर सुन्न सक्नुहुन्छ, मैले क्लोज गरिसकेँ। जुन कुराको एक ढङ्गले त्यहाँबाट यो चाहिँ जुन तपाईँ हामीले गर्दै गरेको सुँगुरको कुरा चाहिँ होइन, अब यी पिगको कुरा चाहिँ विष्णुको होइन 11औँ अवतार होइन भनेर उनीहरूलाई थाहा छैन। यी राजावादीहरू हुन्, राजावादीहरूले जो राजाको वकालत गर्छ विष्णुलाई होइन, के अरे राजालाई विष्णुका अवतार मान्छन् होइन, विष्णुका कतिमा अवतार मान्छन्। त्यो चाहिँ 11औँ अवतार चाहिँ विष्णुको बङ्गुरलाई धारणा गरेका थिए भन्ने कुरा चाहिँ किन नबुझेको? एउटा किंवदन्तीमा शास्त्रमा के लेखिएको छ भने होइन, एकचोटि हिरण्यकश्यपले पृथ्वीलाई अपहरण गरे। पृथ्वीलाई अपहरण गरिसकेपछि उसले अपहरण गरेर पानीमुनि लुकायो।
लुकाए होइन, हिरण्यकश्यपले पानीमुनि लुकाए। पानीमुनि लुकाइसकेपछि के भइदियो भने त त्यहाँ त त्यहाँका जीव जन्तुदेखि लगेर सबै हायल कायल भए होइन। लु बचाउनु पर्यो प्रभु होइन, गुरु अथवा जे भनेर सम्बोधन गरे पनि भगवान् भनेर एक ढङ्गको उनीहरूले सम्बोधन गरे। सम्बोधन गरिसकेपछि उनीहरूले एउटा विष्णुलाई गाह्रो भयो, विष्णुले अवतार दिएको थियो हिरण्यकश्यपलाई चाहिँ एक ढङ्गको मलाई कसैले मार्न नसकोस् होइन, मलाई चार खुट्टे जनावर दुई खुट्टे मान्छेहरूले त मार्ने कुरै भएन होइन, जनावरहरूले पनि कसैले के गर्न नसकोस् भन्ने कुराहरू गरिरहेको थियो। तर के गर्ने त भन्दाखेरि विष्णुले नयाँ सोचेर उसले चाहिँ नयाँ अवतार लिएको त्यो बेला बारा क्षेत्रमा जुन चाहिँ उसले लुगाइराखेको थियो हिरण्यकश्यपले, त्यहाँ चाहिँ उसले गएर विष्णुले चाहिँ बङ्गुरको रूप धारणा गरेर सुँगुरको जो चाहिँ उसको हुन्छ नि त एउटा दारा हुन्छ नि त उकालो गएको एक ढङ्गको, त्यहाँ गइसकेर उसले फाइट गरेर हिरण्यकश्यपको वध गरिसकेपछि छल कपटपूर्ण ढङ्गले होइन, अब ऊ त जनावरकोहरूको त दाँत त यो ढङ्गको हुन्छ नि त होइन, तर उसको त जनावरभन्दा अलिक फरक हो नि त, दाँतहरू उसको फरक हुन्छ नि त। त्यो ढङ्गले उसले हिरण्यकश्यपलाई वध गरेर उसले त्यो उसको दाराले पृथ्वीलाई उद्धार गरेर बाहिर निकालेर सारा जीवजन्तु सृष्टिहरूको त्यसरी चाहिँ विष्णुले रक्षा गरेको छ भनेर शास्त्रमा लेखाएको छ। यी अति जातिवादी अति हिन्दू धर्म के अरे हिन्दूवादीहरूलाई म के भन्न चाहन्छु भने प्लिज जाने बोल नजाने नबोल होइन, हानेको बन्दुकको गोली र बोलेको बोली कहिले पनि फिर्ता हुँदैन। तर कुनै टपिक्समा बोल्दै हुनुहुन्छ भने होइन, कुनै टपिक्सलाई त्यसलाई गहिरेर सोच्नु होला, त्यसलाई बुझ्नु होला, अनि मात्रै बोल्नु होला। नभएले तपाईँले बोलेका कुराहरूले आज समाजलाई कति दुर्गन्धित बनाइरहेको छ। अब तपाईँलाई थोरै म पर्सनल कुराहरूमा फेरि प्रवेश गरेँ। ज्वालाजी अब पर्सनल रहनु भएन, उहाँ सामाजिक अभियन्ता भन्नुहुन्छ, आफूलाई समाजको परिवर्तनका लागि बाटोमा हिँडिरहेको भन्नुहुन्छ। उहाँले कस्तो कस्तो फेक कुराहरू मात्रै लेख्नुहुन्छ भने भर्खरै मात्रै विजय शाहीको जो चाहिँ अब पछिल्लो अवस्थामा इन्टरनेसनल स्क्यामर भनेर पनि चिनिन्छ, त्यो भाइको हुँदै नभएको मृत्यु नभएको मान्छेलाई युट्युबे र फेसबुकले मार्यो भनेर सनसनीपूर्ण हल्ला फैलाउनु भयो होइन, नमरेको मान्छेलाई समेत मार्नुभयो क्या।
हो। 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 हो।
मानव त खै होइन, भाइरल हुनको लागि जे पनि बोलिदिने होइन, भाइरल हुनको लागि होइन मनमा जे लाग्यो त्यही गरिदिने, आफूले गरेको हरकतले समाजले के दिइरहेको छ भन्ने कुरा कहिले सोच्ने कि नसोच्ने होइन, सोच्नु पर्यो नि त। त्यो ढङ्गले गर्दाखेरि उसले आफ्नो धार्मिक धर्मनिरपेक्ष राष्ट्रमा छौँ हामी, कसैको धर्मलाई सबै धर्मलाई उत्तिकै सम्मान गर्छौँ।
हो।
मैले कुरान पढेको छु, बाइबल पढेको छु, त्रिपिटक पढेको छु, मुन्दुम पढेको छु, गीता पढेको छु।
हो।
मैले कुनैसुकै धर्मको सारहरू मैले बुझेको चाहिँ कसैको नराम्रो नगर्नु, कसैको हानि नगर्नु होइन, कसैले दुःख नदिनु भन्ने नै भेटाएको छु। मैले कुनै पनि धर्ममा अहिलेसम्म यो गएर अर्काको लुट, अर्काको चोर होइन, अर्कालाई दुःख दे भन्ने कुराहरू सुन्नु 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 न होइन, म
भनेपछि तपाईँको भनाइअनुसार बङ्गुर शिवको अवतारै हो त, विष्णुको अवतारै हो त?
त्यहाँ जोड्दैछु म भनेर भनिएको छ। तर त्यसलाई अतिरञ्जित गर्नेहरूले गर्दाखेरि आज विष्णुको 11औं अवतार समेत भनेर थाहा नपाएर हिन्दूवादको अकलात गरिरहेका छन्। त्यसले गर्दा कसलाई घाटा हुन्छ होइन, त्यसप्रति त वितृष्णा फैलेर जान्छ नि एउटा धर्म जस्तो पवित्र कुरामा, हो कि होइन?
हो।
एक ढङ्गले त्यही भएर बुझेर जानेर गर्नुपर्छ। तपाईँको प्रश्न थियो के बङ्गुर चाहिँ विष्णुको अवतार नै हो भन्ने कुरा, त्यो त शास्त्रमा लेखिएको छ होइन। शास्त्रमा लेखिएको कुरालाई हामी त ग्रन्थमा लेखिएको कुराहरूलाई नै त मान्ने हो नि, धार्मिक कुरा गर्दै गर्दाखेरि त बनावटी कुराहरूले त हुँदैन नि त। एक ढङ्गको त्यहाँ त 11औं अवतार भनेर स्पष्ट लेखिएको छ। अनि त्यहाँ बराज 11औं भनिएको छ।
11 कि 3?
अब अरूले कसले केही भनिएको छ, मैले पढेको चाहिँ 11औं थियो। आफ्नो अब यो शास्त्र पनि एउटा किंवदन्ती हो होइन, एउटा पहिलाको कुराहरूलाई पछिल्लो अवस्थामा लिपिबद्ध गरेको, कसैले 3 लेख्यो होला, कसैले 11 लेख्यो होला। तर के हो भन्ने कुरा एउटा अब जाउँ विषयवस्तुतिर, तपाईँले भन्नुभएको जस्तो अब 11औं अवतार भनेर शास्त्रमा लेखेको छ, शास्त्र पढ्न उहाँहरूलाई आग्रह गर्छु। र एक ढङ्गले जुन पछिल्लो अवस्थामा बाराह क्षेत्रमा बनिएको छ, बाराहतिर किन फर्काइयो भनेर विरोध पनि गरिरहेको छु। उसको मठ मन्दिरमा जुन क्षेत्रलाई चाहिँ अहिले पनि पवित्र स्थल धार्मिक होइन, धार्मिक हिन्दूहरूको धार्मिक पवित्र स्थल मानिन्छ र किराँतहरूको पनि आफ्नै ढङ्गको उसलाई मुन्दुम अनुसार बाराह क्षेत्रलाई आफ्नै ढङ्गले हामी पुज्ने गर्छौँ होइन।
हो।
यो समथिङ के नाम छ मैले एक्ज्याक्ट अहिले बिर्सेँ। एउटा किराँतीहरूले पनि एउटा धार्मिक त्यसलाई तीर्थ नै मान्छ, एक ढङ्गको के भनेर सम्बोधन गरिन्छ, पछि उ गरौँला, कार्यक्रमकै बिचमा आयो भने तपाईँसँग म जो यसलाई गर्छु। एक ढङ्गको तपाईँको एउटा त्यो हुँदै गर्दाखेरि गरिएको छ होइन। अनि कतिसम्म भनिएको छ भने कुतर्क क्या, मान्छेको कुतर्क चाहिँ कति छ भने नयनजी होइन, के भनेको छ भने होइन, राष्ट्रपिताका होइन, सुन्नु न, राष्ट्रपिताहरूका होइन शालिगहरू फोडिएका छन् भन्ने कुरा छन्।
भनेपछि हिन्दू धर्म
शहीद लखन थापाको नि फोडियो त। मूर्तिको विषयमा त्यस्ता भेदभावको कुरा गर्नु हुँदैन क्या मान्छेले। किराँतीहरूको जनघनत्व भएको भानुचोकमा भानुको मूर्ति बनाइएको छ। त्यहाँ गएर किराँतीहरूले होइन सुन्नु न, होइन सुन्नु न, अनि
त्यतिखेर सुँगुरको बङ्गुरको मूर्ति छ नि, जुन अब हिन्दू धर्मसँग जोडिनु पुग्यो होइन, जुन किराँत धर्मसँग पनि जोडिएका छन्।
त्यहाँ गएर भानु अब होइन भानुभक्तको शालिग चाहिँ हामीले तोड्यौँ भने किराँतीहरूको बुद्धिको के भन्ने कुरा के पुष्टि हुन्छ?
ल
त्यो ढङ्गले 125 जाति मिलेर बसेको राष्ट्र मिसन, कसैले बङ्गुर खान्छ, कसैले खाँदैन, कसैले गाई खान्छ, कसैले खाँदैन, कसैले खसी खान्छ, कसैले खाँदैन। त्यसो हो भने त कतिपय ठाउँहरूमा शङ्खको मूर्ति बनाइएको छ, हरेक कुराहरूको मूर्ति बनाइएको छ। हाम्रो आपत्तिको विषय होइन नि त। धर्मनिरपेक्ष भइसकेपछि टेक रिस्पेक्ट गिभ रेस्पेक्ट हुनु परेन होइन? एकले अर्कालाई सम्मान गर्न जान्नु परेन? झन् सामाजिक अभियन्ताहरू चाहिँ जो समाजलाई परिवर्तन गर्छु भनेर हिँडेका मान्छेहरूले त्यति कुराको ज्ञान राख्नु पर्दैन। अनि त्यो भएको नाताले सरी भन्न सक्नु पर्यो नि त। गल्ती भएछ भनेर चाहिँ किन भन्न नसकेको? मान्छेले मान्छेबाट कहिलेकाहीँ जान अन्जानमा गल्ती हुन्छ। त्यो कुराले त मैले गरेको गल्तीहरूलाई त मैले मिडियामै आएर होइन, सारा मिडियाको मान्छे मिडियाको सामु आएर मैले आम दर्शक श्रोताहरू मेरो त नेपाल जनताहरूलाई त म त सरी माग्ने कुरा।
भनेपछि कुरा यस्तो बुझ्यो कि तपाईँबाट जुन मूर्ति चाहिँ हिन्दू धर्मसँग समर्पित छ, जोडिएको छ, त्यसैले भत्काउनु हुँदैन भनिरहेको तपाईँले भन्नु खोज्नुभयो।
हजुर हजुर
तपाईँ पनि हिन्दू धर्ममा समर्पित हुनुहुन्छ, आशावादी हुनुहुन्छ?
म त सबै धर्मलाई सम्मान गर्छु भने नि मैले गीता पनि पढाएको छु, बाइबल पढाएको छु, त्रिपिटक पढाएको छु, कुरान पढाएको छु। मेरो मुन्दुम त पढ्ने नै भइगयो। मेरो धर्म भनेको चाहिँ म प्रकृति पूजक हो, म मुन्दुमलाई मान्छु। तर मैले मुन्दुमलाई मान्दै गर्दाखेरि कसैको धर्मलाई म होइन ऊ चाहिँ गर्दिनँ, कसैको धर्मलाई माथि आक्रमण गर्दिनँ। किनभने एउटा धार्मिक सहिष्णुता, धार्मिक आस्था भनेको त आफ्नो कुरा हो नि त। तपाईँले धर्म परिवर्तन गरेर भोलि मुस्लिम पनि बन्न पाउनुहुन्छ, तपाईँले मुस्लिम छोडेर बौद्ध पनि बन्न पाउनुहुन्छ होइन, तपाईँको जेसुकै बन्न पाउनुहुन्छ, त्यो स्वतन्त्रको विषय हो नि त। त्यसैले धर्मनिरपेक्ष राष्ट्रको लागि हामी यत्रो बलिदानी गरेर एउटा जनताको रगत सिर्जना भएर अहिले प्राप्त गरेको सँगै गणतन्त्र हुन्छ।
ज्वालाजीले त अब सेल्फी खिच्नेहरूलाई समेत उहाँले दनक दिनुभयो नि त, सेल्फी खिच्दै गर्नुहोस्, अब फुटाउनुलाई पनि तोडफोड गर्नलाई पनि रेडी हुनुहोस् है भनिसक्नु भएको छ।
त्यही त उहाँ होइन, उहाँ गएर होइन उहाँ होइन त्यो तोडफोड त गरेर कसले गर्छ त पछि हेरौँला होइन, हेरौँला हेरौँला भन्छ नि म के अरे उसले हरिवंशले त्यस्तै हेरौँला होइन, होइन ऊ हरिवंशले हेरौँला हेरौँला भन्छ नि, त्यस्तै हेरौँला। तर के हो भने यिनीहरूको दिमाग चाहिँ आयो होला, मैले गल्ती गरेँ भनेर मनमा चाहिँ पोलिरह होला। किनभने एउटा ढङ्गको मैले अब फेरि जाँदैछु अब एनिमल राइट्सको कुरा, जति हामी हिन्दूहरूले गाईलाई सम्मान गर्छ होइन, त्यतिकै कुराहरूमा हामीले आफ्नो आफ्नो कतिपय कुराहरूलाई आफ्नो हुन्छ नि एउटा होइन होइन आस्थाको विषयमा त कतिले त सुँगुरलाई सम्मान गर्ला, कसैले कुखुरालाई गर्ला, कसैलाई होइन।
सुँगुरलाई पनि सम्मान त्यतिकै गर्नुपर्छ भन्ने।
त तपाईँले साउदीतिर अथवा गल्फ कन्ट्रीहरूमा हेर्नुभयो भने होइन, के अरे उटलाई र उसलाई के भन्छ त्यो हुचिल होइन, हुचिलको के भन्छ अङ्ग्रेजी नाम मैले बिर्सेँ, हुचिललाई होइन आफ्नो गुडलकको रूपमा मान्छ, उनीहरूको घरमा राख्छ होइन। त्यो ढङ्गले गर्दाखेरि सबैले सम्मान गर्नुपर्ने। मैले भने नि त ह्युमन राइट्सको अस्ति उनीहरू होइन त एउटा कुकुरलाई चाहिँ कुटी कुटी मार्यो भनेर आन्दोलन गरेको, माइती घरमा आगो बालेको उनीहरूले होइन होइन।
हो। हो।
एउटा कुरा के हो भने तपाईँ त झन् कतिपय देशहरू घुमेर आउनु भएको छ, झन् उहाँ त जापानै बसेर आउनु भएको रे होइन। अब ज्वालाजीकै कुरा गरौँ, टिका सङ्ग्रहालयकै कुरा गरौँ, उहाँ त जापान बसेर आउनु भएको रे, जापान पार्कहरूमा देख्नुभयो होला, त्यहाँ हरेक जनावरहरूको हरेक चराचुरुङ्गीहरूको स्ट्याचु हुन्छ होइन, स्ट्याचु बनाएर राखिएको हुन्छ।
हो। हो।
उहाँ जस्तो के हो भने कोरियामा त हेर्नुभयो भने चोक चोकमा होइन, चोक चोकमा सुँगुरको ठुल्ठुलो मूर्ति बनाएको हुन्छ, सुनको जलप आकारमा होइन, सुनको जलप आकारमा त्यहाँ मूर्ति बनाएर पर्यटक स्थलहरूमा राखेको हुन्छ।
हो।
त्यहाँ पछिल्लो अवस्थामा त्यहाँको पहिलो खाद्यान्न वस्तु नै बङ्गुर हो होइन, हरेक आइटमहरू बन्छ, साङ्गेपदेखि लगेर हरेक कुराहरूदेखि लगेर त्यहाँ बङ्गुर आइटमहरू बन्छ। एक ढङ्गले त्यसो गर्दै गर्दाखेरि डेभलप कन्ट्रीहरूले त त्यसरी उ गरिरहेछ भने यी बिना अर्थ होइन नबुझिकन आफ्नो बन्चु आफ्नो खुट्टामा आफै बन्चुरो हानिरहेका छन् क्या। त्यो देख्दा चाहिँ मलाई हास्यास्पद पनि लागेको छ, लज्जास्पद पनि लागेको छ। त्यो ढङ्गले उहाँलाई चाहिँ यो बोली फिर्ता लिन, तुरुन्तै बोली फिर्ता लिन म यही मिडियाबाट आग्रह गर्छु। किनभने कि तपाईँले आफ्नो त्यही अब होइन मुकुन्दे त धेरै राम्रो बोल्छ होइन, मुकुन्देको त एउटा उसँग के भन्छ समाज कतातिर जाँदैछ होइन, समाजमा के भइरहेको छ भन्ने कुरा सत्य कुरा बोल्दाखेरि उसलाई पागलको उपनाम दिए कति कुराहरूमा होइन, उसलाई मुकुन्दे भने, बौला भने, दुनियाँ भने, तर उसले भनेको कुराहरू पुगिरहेको हुन्छ।
हो।
त्यो भएको नाताले मुकुन्देको त उनीहरूको मुकुन्देको स्तरमा त अरूलाई दाँच्नै मिल्दैन। त्यो भएको नाताले यिनीहरूलाई चाहिँ म सुध्रिन आग्रह गर्दछु। भाइरलको नाममा भाइरल हुनको लागि जे पाए त्यही, जे हुन त्यही नगर्दिन नबोल्दिनँ भन्न म आग्रह गर्दछु। तर एउटा कुरा के हो भने पछिल्लो अवस्थामा बङ्गुरकैलाई केसलाई जोडौँ, बङ्गुर भनेको त एउटा ट्रोल पनि देख्नुभयो होला नि होइन तपाईँले।
हो।
एउटा ट्रोल चाहिँ के बनाएको छ भने एउटा ट्रोलमा पुरानो 1987 अथवा त्योभन्दा अगाडि 47तिर चाहिँ सुँगुरदेखि चाहिँ बाहुनहरू भागिरहेको छन् होइन एउटा ट्रोलमा है। अहिलेको मैले फेरि यो एज अ ट्रोलकै रूपमा लिउँ यसलाई, don't be take serious होइन, don't take be serious. के हो भने अर्को के हो भने अनि अहिलेको चाहिँ 2019-20मा चाहिँ बङ्गुर चाहिँ देखि होइन बसु के अरे अब जुन आर्य समाजलाई नै चित्रित गरिएको छ, बाहुनदेखि चाहिँ होइन बङ्गुर भागिरहेको देखाइएको छ कि। एक ढङ्गले गर्दाखेरि अब कतिपय हाम्रो त लिम्बूहरूको संस्कारमा हेर्नुहोस् डल्लै होइन बङ्गुर बोकेर जाने चलन छ। हाम्रो राईहरूको पनि प्रत्येक बिहाहरूमा उहरूमा मामा रित भन्छ होइन, उसहरू रितहरूमा फिलाहरू बोकेर डल्लै फिलाहरू बोकेर लाने चलन छ। देखि लगेर कतिपय पितृहरूमा पनि हामी बङ्गुरले गर्छौँ। त्यो ढङ्गले गर्दाखेरि अहिले चाहिँ उहाँहरूको कुलमा नचले पनि उहाँहरूले मजाले चुलोमा चलाइराख्नु भएको छ। अचेल सेकुवाहरूको धरानी होइन कालो बङ्गुरको डिमान्ड कति बढेको छ तपाईँले देखिराख्नु भएको छ।
हो।
ज्वालाजी आफै पनि गएर खानुहुन्छ होइन होइन। त्यो ढङ्गले यस्तो यो नकारात्मक कुतर्क गरेर समाजलाई दुर्गन्धित नबनाऊ भन्न चाहन्छु म चाहिँ।
होइन, जुन विष्णुको अवतार भनिराख्दा बङ्गुरलाई यसको आधारहरू चाहिँ के छ?
हजुर
त्यो जुन एउटा पुराणहरूमा पौराणिक कुराहरू गरेर होइन, जुन अब त्यसको त्यो दारा निक्लेको दाराबाटै चाहिँ पृथ्वी बोकेको भन्ने कुराहरूलाई किंवदन्तीलाई लिएर एउटा मिथ्य कथा जस्तो भनेर त भएन नि।
होइन होइन, आधार त केलाई मान्ने होइन, आधार केलाई मान्ने होइन, कथालाई होइन, शास्त्रमा लेखेका कुराहरूले हिन्दू धर्म त सबै शास्त्रमै लेखेको छ। गीता के हो त होइन, होइन गीता के हो त? एउटा शास्त्र होइन लेखेको। रामायण के हो त? शास्त्र होइन एउटा। महाभारत के हो त?
तर महाभारत, गीता सबै शास्त्रहरू तथ्यमा छैन नि त आधारित।
होइन सुन, अब तथ्यमा त्यो सब त त्यो विषयमा म जान चाहन्न, तथ्य र होइन त्योतिर म जान चाहन्न, त्यो होइन होइन त्यो त्यतातिर म होइन सुन्नु होइन त्यतातिर नो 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 नो
जस्तै अब कुनै पनि तथ्यमा आधारित त देखिँदैन, एभिडेन्स प्रुफहरू देखिँदैन। रामकै कुरा गरौँ, विष्णुको कुरा गरौँ, विष्णुको एभिडेन्स के त? जस्तै गौतम बुद्धको एभिडेन्स छ होइन, जेसु क्राइस्टको छ होइन।
होइन, नो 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 जिसस क्राइस्टको छ अरेको होइन। सुन्नु न, म नो नेभर त्यतातिर म इन्ट्री गर्न चाहन्न, किनभने यो कुरालाई कसैको धार्मिक होइन कसैको मिथ्य कथाकै आधारमा झन् हाम्रो त झन् मुन्दुमको त के छ भने नयनजी, मुन्दुमको त झन् सबै हाम्रो त ग्रन्थै लगेर जलाइदियो।
त्यो मिथ्य कथा मात्रै भयो नि त भन्ने कुरा मात्रै हो।
यो देशको शासकले हामीसँग त केही पनि छैन, थुतुरी बेत भन्छ नि हाम्रो, थुतुनोबाट चलिरहेको छ अझैसम्म।
त्यो त हो।
तपाईँ सुन्नु, एभिडेन्सहरू छन्, सुन्नु न,
तर एभिडेन्सहरू त छन् त, छन्। त्यो एउटा ग्रन्थ जलायो भन्दैमा त्यो सबै इतिहास जल्ने त होइन होइन।
होइन सुन्नु सुन्नु न, थुतुरी बेत त छ नि त। थुतुरी बेत अनुसार तपाईँ गएर सर्लक्क तपाईँ चोखो भएर नुहाएर तितेपाती लाएर होइन अदुवा कतै कतै उ गरेर छर्किएर अलिकति होइन वासिम अथवा त्यो मार्च लिएर गएर सर्लक्क गएर गर्न थाल्नु, पूजा गर्न थाल्नु भने तपाईँलाई इनर्जी त्यत्तिकै आउँछ। तपाईँलाई ती कुराहरू कसरी फलाग्ने भन्ने कुरा तपाईँको मनले बर भनिहाल्छ। त्यो त हामीसँग त एउटा पावर छ नि त होइन, एक ढङ्गको हामी मुन्दुमलाई त्यो उहाँहरूकोहरू पनि होला, एउटा आस्थाको विषय हो।
हो।
कसैको आस्थालाई जस्तै आज ज्वालाजीले होइन आफ्नै आस्थामा मैले भने नि आफ्नै खुट्टामा आफ्नै बन्चुरो हान्नुभयो, उसले चाहिँ यो चाहिँ च्वाचे भनेको चाहिँ म त अलिअलि खाने हो, यताउता फोहोरी जात हो भनेर यसलाई चाहिँ सेन्टिमेन्ट उ गरेर अलिकति राजाको पक्षमा दुई चार भोट बढाउन सकिन्छ कि भन्ने सोच्नु भएको थियो होला, तर आफैलाई घाटा भयो। मैले साथी पुरै राजावादी साथीहरू नै रिसाएर उहाँको पक्षमा वकालत गरिरहेको देख्छु होइन, ज्वालाजीले चाहिँ गलत गर्नुभयो, उहाँले नबुझी बोल्नुभयो भनेर। त्यो ढङ्गले गर्दाखेरि म यो शास्त्रको यो भन्ने कुरा खण्डन गर्नतिर त्योतिर मलाई लाग्नु पनि छैन होइन। मैले भने नि टेक रिस्पेक्ट गिभ रेस्पेक्ट, म सबैले सम्मान गर्छु, सबैलाई आदर गर्छु, मलाई पनि उहाँहरूले सक्यो भने आदर गरून् भन्ने नै हो होइन, एक ढङ्गको त्यो ढङ्गले गर्दाखेरि।
अब भने हामी कार्यक्रमको अन्त्यमा जानेछौँ।
हजुर
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
नमस्ते भन्छु, हस् धन्यवाद भन्छु, फेरि पनि धन्यवाद।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।